अब हिजोको दिनसम्म अब को कति आउनुभयो यहाँ म जेन्जी भनेर, त्यो बेला फ्रन्ट लाइनमा को हुनुहुन्थ्यो? फ्रन्ट लाइनमा हजुरहरूको मिडियाले पनि देख्नुभयो होला, फ्रन्ट लाइनमा हामी छाती थाप्न जाने त्यो दिनदेखि लगाएको लुगा अहिलेसम्म हामीले फेरेकै छैन। यहाँ त मान्छेहरू आन्दोलन गर्न गयो, एकछिनपछि आएर लुगा फेरेर फेरि अर्को घरमा चोर्न गइरहेछ। हामी चोर होइनौँ नि, यो जेन्जी युवा जेन्जी पुस्ता चोर होइन नि। चोर्न बाध्य बनाएको तपाईँहरूकै पार्टीको मान्छेहरूले फुटाएर सबै रोडभरि फालिदिएपछि त्यो टिपेर हिँडेको छ अनि जेन्जीको नाम लिएर चाहिँ यस्तो गर्नु भएन नि। कुन सही जेन्जी हो र होइन कुन गलत जेन्जी हो, सबैलाई चाहिँ व्यवस्था गरेर फेक जेन्जीद्वारा निर्णय अहिले जति भइरहेछ, अहिले यो मन्त्री परिषदमा गएर होइन उहाँहरू त्यो दिन कहाँ कहाँ हुनुहुन्थ्यो? मलाई अरू केही पनि सोध्नु छैन। उहाँहरूले अब हाम्रो एउटा कुरामा कुरा गर्दाखेरि सुदन गुरुङ भन्ने एउटा अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ अब मैले सम्हालेको हो भन्नुहुन्छ। अब उहाँले पहिला जति पनि अहिले यो आन्दोलनमा जति पनि साथ सपोर्ट गरिरहनु भएको छ, एकदम राम्रो गरिरहनु भएको छ, तर उहाँले पहिला जुन एनजिओ आइएनजिओ जेमा गरिरहनु भएको छ त्यही काम गरिदिँदाखेरि राम्रो होला। मेरो भाइहरूको मेरो शहीदको अगाडि आएर लासमाथि चढेर राजनीति नगरिदिनु होला, त्यसको लागि चाहिँ हामी आएका हौँ यहाँ। अब हजुरहरूले सम्पूर्ण शहीद तथा घाइते जेन्जी परिवारको राय सुझाव लिई अनुरोध गर्दछु। सम्पूर्णसँग चाहिँ सुझाव लिन सल्लाहको लागि जानुहोला होइन, नत्र पनि फेरि पनि आन्दोलनले अर्कै रूप लिनेछ। तपाईँहरू हिजोको 23 र 24 गतेको दिनमा छाती थापेर जानुभएको थियो गोली चलाउँदाखेरि। हामीलाई त अझै पनि डर छैन, हामीलाई त्रास छैन। यदि म शहीद भएर होइन यो देश परिवर्तन हुन्छ भने मलाई एकदम गर्वको साथ म शहीद हुनेछु। हजुरहरूबाट भएको अब कतिपय प्रश्नहरू पनि गरिदिनु होला। हजुर
तपाईँ सुदन गुरुङको नेतृत्व मन नपरेको हो?
होइन, सुदन गुरुङको नेतृत्व मन नपरे होइन कि उहाँले जे गर्दै हुनुहुन्छ सबै राम्रो छ अहिलेसम्म, आफ्नो भित्री मनबाट गरिरहनु भएको छ होइन। तर पहिला उहाँ जुन अवस्थामा थियो होइन, जसको दलाल बसेर दलाल बनेर हिँडिरहनु भएको छ, एजेन्ट बनेर,
खुलेर बोलिदिनु न, कसको दलाल?
एनजिओ आइएनजिओ उहाँहरूले पहिल्यैदेखि संस्था हामी नेपाल भनेर चलाइरहेछ होइन। यदि मैले कुनै पनि होइन कुनै पनि पार्टीको कार्यालयको अथवा कुनै पनि पार्टीको म त्यसमा भएको खण्डमा होइन, म यो मेरो यो पार्टीको झन्डा ओढेको खण्डमा मलाई कसैले भेट्नुभयो भने म आफै पेट्रोल हालेर आफै आगजनी गरेर म सुसाइड गरिदिनेछु। म त्यो कुनै पनि यो राज्यको लागि, यो यिनीहरूको लागि, यो चोर नेताहरूको लागि आएन। हामीलाई सत्य र यथार्थ चाहियो। उहाँले जे जति गरिरहनु भएको छ यथार्थ राम्रो छ होइन, तर उहाँ गएर मान्छेको खुट्टा ढोकेकै भरमा त होइन मन्त्री त्यो निर्णय त हुन्न होला नि। होइन, त्यो बन्छ बन्दैन भन्दा पनि अब देशै यो विकारालमा छ, उनीहरू त चान्स लिन गइरहेछ। कुनै पनि परिवार भएर गएको छ,
हिजो जानुभयो।
त्यो त पछि गयो नि त। हामी त 23 गते नै गएको थियौँ। 23 गते राति के गर्ने भनेर हामीलाई त्यो चिन्ता छ। 23 गतेको दिनबाट हामीले यो शान्तिपूर्ण आन्दोलन गर्छ भाइ बहिनीहरूले, यो बच्चाहरूको आन्दोलन हो, बच्चाहरूले मिलाउँछ, त्यो सोचेर हामी आफ्नो काम व्यवसाय गरेर बसिराखेको मान्छे। जब अब कुखुराको चल्ला मारे जसरी मारिदिँदाखेरि चाहिँ होइन, अनि हामी आक्रोश भएर 24 गतेको दिन पनि यो जति पनि सरकारी कार्यालयहरू छ त्यो जेनजी भाइ बहिनीहरूले जलाएको होइन। कुनै पनि जेनजी भाइहरूले त्यो आँटै छैन उनीहरूसँग। उनीहरू हो हल्लामा हिँडिरहेछ अगाडि। अब एउटा आउँछ माओवादीको कार्यकर्ता आउँछ है, जम भाटभटेनी फोरिदिउँ, त्यो तरिका होइन नि। अर्को आउँछ फेरि जम सिंहदरबार फोरिदिउँ, त्यो तरिकाले हिँड्नु भएन नि त। हाम्रो भाइ बहिनीको फाइदा, हामी नेपाली जनतालाई चाहिँ होइन औजार बनाएर अझै पनि पोलिटिक्स भइरहेछ, के को लागि यो किन भनेर त्यो आवाज लिएर आएको हामी यहाँनिर कोही कसैलाई अब म पार्टीमा जान्छु, म यो गर्छु, म देश बनाउँछु होइन, देश बनिनु पर्यो र बन्छ पनि होइन, र सच्चा र यथार्थ मान्छे आउनु पर्यो, त्यसको लागि आवाज लिएर आएको हौँ। अब अहिले जुनै पनि मान्छेहरू आइरहनु भएको छ नेतृत्व सम्हालेर, जेनजीको लिडर थिएन यसमा, जेनजीको लिडरसिपै कुनै पनि थिएन सुरुवातमा। अब पछि आएर अब जुन दिनमा मेरो ईश्वर अधिकारी भाइको गोली हानेर हत्या गरियो, त्यस दिनको रातिबाट सबै यो चलखेल हुन थालेको। सबैजना पार्टीकै मान्छेहरू हुनुहुन्छ होइन। अब भोलि गएर मलाई पनि अब गाह्रो पर्ला होइन, मेरो जनधनको क्षतिको जिम्मेवारी कसले लिने र जति पनि अहिले यो घाइते परिवार हुनुहुन्छ उहाँहरूको जिम्मेवारीको क्षतिपूर्तिको जिम्मेवारी पर मेरो सहित भएको दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण नेपालको लागि, नयाँ नेपालको लागि रगत बगाएर आउनुभएको, परिवर्तन एउटा नयाँको लागि परिवर्तनको लागि आउनुभएको र सम्पूर्ण शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली र शहीदको परिवारप्रति सुस्वास्थ्यको दीर्घायुको कामना गर्न चाहन्छु। र हाम्रो माग चाहिँ यस प्रकारको छ। अब माननीय प्रधानमन्त्रीज्यू, अब प्रधानमन्त्रीज्यू र होइन उहाँलाई सर्वप्रथम शुभकामना नयाँ नेपालको सुशासनको लागि जेनजी शहीदप्रति न्याय हुनेछ। उहाँकै भरमा चाहिँ हामीले न्याय पाउँछौँ भनेर आज यो ठाउँमा आएर बोल्ने आवाज लिएर आएका छौँ। र सम्पूर्ण युवावर्ग चाहिँ कसैको पनि एउटा स्वार्थको लागि चाहिँ होइन, अब एउटा औजार होइन भनेर सम्पूर्णलाई जानकारी दिँदै अहिले हामी यहाँ आवाज लिएर आएका छौँ। र हाम्रो देश 4036 वर्णले चाहिँ होइन उहाँको साझा सुनवारीमा चाहिँ अब सबैले यो यस्तो विकराल देशै डुबिरहेको अवस्थामा, देशै शोक भएको अवस्थामा सम्पूर्ण पत्रकारहरूको अब सबै मैले भिडियो हेर्दाखेरि चाहिँ मेरो मन किन रोयो भन्दाखेरि चाहिँ अब मेरो मेन जो भाइ हो, फर्स्ट दिनै गोली लागेर ढलेको भाइको आफ्नो परिवारप्रति कोही पनि आउनु भएन। के छ, कसो छ, कहाँ छ, हामीले उल्टो खोज्दै हिँडिरहेको छौँ अहिले, हामी त शोकमा छौँ। त्यस कारणले हामीले यहाँ आएर बोल्न सकेनौँ। अब अहिले उहाँको अब बुवालाई पनि अब हामीले अब कुरा गरे लगत होइन, अब अहिले उहाँको बुवाहरू बोल्न सक्ने अवस्थामा यहाँ आएर तपाईँहरूप्रति आफ्नो आवाज उठाउन नसक्ने भएको छ। यो मेरो ईश्वर अधिकारी भाइको लागि मात्रै होइन, मैले यो पुरा संसार, यो देशभरिको नेपालीको लागि आवाज लिएर आएको हो मैले। अब हजुरहरूले पनि के कसो छ त्यो एकचोटि बुझिदिनु होला राम्रोसँग, एकचोटि प्रश्न पनि गरिदिनुहोस्, तिमी को हौ, कसो हौ, म को हो भन्नुहुन्छ भनेर। अब मैले पनि त सबैलाई त जानकारी गराउनु पर्यो नि त, होइन र? अहिले हामीले मेन मुख्य योजना लिएर आएको चाहिँ योजना भन्दा पनि मुख्य हामीलाई चाहिँ शहीदको चाहिँ एकदम राष्ट्रिय सम्मानका साथ शहीद घोषणा गरियोस्। र जुन ठाउँमा पहिलो दिन 23 गते मेरो भाइ चाहिँ बानेश्वरमा रहेको छ र त्यहाँ सम्पूर्ण हाम्रो जेनजी युवा दिदीबहिनी तथा दाजुबहिनीहरू भाइहरूको शालिग पनि त्यहाँनिर यो स्थापना गरियोस् नेपाल सरकारलाई। र जुन दिन त्यो अराजक रूपमा हामीले बालाजु नेतृत्व लिएका थियौँ र हामी शान्तिपूर्ण आन्दोलनका लागि अब हात उठाएर गइराखेको थियौँ, त्यो समयमा अब होइन, अब जुन अहिले यो नेतृत्व लिनु हुने लिन्छु भनेर आउनुहुनेहरू त्यो समयमा कहाँ आउनुहुन्थ्यो? गोली लागेर ढलेको छ मेरै साइडमा, मसँग बुलेट पनि छ, अब गोलीको खोस्टाइ छ त त्यो समयमा कहाँ हुनुहुन्थ्यो? बिचमा हजारजनाको बिचमा बोलेर बसेर बोलेर भएन नि। अब मुख्य अब हाम्रो चाहिँ रियल जेनजीको चाहिँ होइन शहीदको परिवारलाई चाहिँ अब यहाँ व्यवस्था गरेर फेक जेनजीद्वारा निर्णय हुँदैछ। अहिले यहाँ सबै यो के कति 8 जना 10 जना गएर बसेर यो भएको निर्णय भन्दा पनि यो म जेनजी हो भनेर जाने मान्छे को हो? म त जेनजी, म त मेरो भाइको अथवा देशको नागरिक बितेको हुनाले चाहिँ म बोल्न आएको हो, नत्र भने मलाई म नेतृत्व गरेर हिँडेको, मैले यो गरेको मलाई मेरो त्यो मनमै थिएन। जुन दिन 23 गतेको घटनाले आक्रोश बनाएर 24 गते पनि हामी बालाजुमा थियौँ। 24 गते बालाजुमा हुँदाखेरि त्यहाँ पनि 3-4 गोली फायर हुँदाखेरि 3 जना अन the spot dead हुनुभयो र एकजना अब गाडा धकाली एउटा बुवा हुनुहुन्थ्यो, उहाँको खुट्टामा गोली लागेर अहिले उपचारको क्रममा हुनुहुन्छ। अब खै आजसम्म कोही पनि आएको छैन यो मिडियामा। अब बालाजुमा कतिजना मान्छे मऱ्यो भनेर के छ होइन, कतिजना शहीद हुनुभयो त्यो खै आज मैले कुनै पनि यो अनलाइन मिडियाहरूमा कहीँ पनि देखिनँ। त्यसकारण चाहिँ म एकचोटि हजुरहरूलाई नै प्रश्न गर्न आएको छु, के कारणले हो यो? हजुरहरूकै मिडियामा पनि त राजनीति चलिरहेको छैन नि। एक मिनट अगाडि एउटाले अर्को पोस्ट गरे हुन्छ, त्यही कपी पेस्ट गरेर 5 मिनटपछि अर्कोले हालिदिइरहनु भएको छ। मजाक बनाइरहनु भएको त होइन होला नि। सत्य को र झुटो को भनेर एकचोटि बुझिदिनु पऱ्यो राम्रोसँग। जुन जेनजीको पहिलो दिनको आन्दोलन शान्तिपूर्ण नै गइरहेको थियो र दोस्रो दिन पनि हामीले बालाजुबाट अथवा नेपाल अधिराज्यभरको सबै शान्तिपूर्ण भइरहेको थियो र फेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई गोली प्रहार गरेपछि चाहिँ यो हुन गएको हो। र यो सम्पूर्ण हजुरको यो धनजनको राज्यको यो प्राइभेट प्रपर्टीदेखि लिएर सम्पूर्ण चाहिँ हाम्रो ओली सरकारले बेहोर्नुपर्छ। ओली सरकार त्यति बेला नहुनु भएको भए यो आजको यो छेडै आउने थिएन नेपालमा, यो दिनै आउने थिएन। त्यसैले अब नेपाली जनताको लागि अब 17,000 पहिला बलिदान दिएको त्यो अब त्योभन्दा पनि अहिले दसौँ वर्षपछि आएर पनि हामी त्यही 10 वर्ष पुरानोमै अड्किराखेको छौँ। किन? मलाई त दबाइसकेको थियो मसम्मको लागि। मेरो हजुरबुवालाई नि अब पार्टीकै मान्छे, नेपाली काङ्ग्रेस, अब एमाले, माओवादी, हरेक किसिमको हजुरबुवालाई पनि उमेर गइसक्यो, मेरो बुवाको पनि बचाइसक्यो, म पनि अहिले 32-34 वर्ष भएँ, मैले पनि हजुर नमस्कार भन्ने हो, हिँड्ने हो। अब सबै ठाउँमा अब त्यो किसिमको हुनु भएन। अहिले यो भाइहरूको साथ र सपोर्टमा हामी आएर बोल्दैनौँ भने र सम्पूर्णले गरेनौँ भने यसमा चाहिँ अझै पनि राजनीति हुँदैछ। के को लागि हुँदैछ, किन हुँदैछ? हामी युवा के यहाँनिर उहाँहरूको औजार हो र औजारको रूपमा प्रयोग गर्न मिल्छ र हामीलाई? हामी चाहिँ एउटा काम गरेर खाने व्यवसाय कर्मी हो। हाम्रै घरमा पनि 7-8 जनालाई रोजगार दिएर राखेको मान्छे हो। हामीलाई कहीँ गएर तोडफोड गरेर केही पनि त्यहाँनिर लिनु छैन। र जति पनि यो अराजक रूपमा भएको जति पनि घटना छ र यो प्राइभेट प्रपर्टीहरू जति पनि जलिएको छ सम्पूर्ण चाहिँ त्यो बेला भएको सरकारले जिम्मा लिनुपर्छ। लिनुहुन्छ कि हुँदैन? अब छिमेकी देशदेखि अहिले दलालहरू पठाइरहनु भएको छ, तपाईँहरूलाई थाहा छ। छिमेकी देशमा हामी भाइ लुटे गवार फुटे भने जस्तो त्यो भइरहेछ। अहिले सबैजना बिहान रातभरि सुत्नु सकेको छैन। राति सुत्दाखेरि कोही कोही मान्छे आएर बाइक अब अलिकति ठुलो चलाउँदाखेरि पनि हामीलाई झस्को हानिरहेछ। बिहान उठ्दाखेरि के हुने हो? यो देशै अर्कैको हुने हो कि? अब दलालै दलालको घुसपेटको लागि त्यही अन्त्य गर्नको लागि हाम्रो युवाहरूले शहीद हुनुभयो। अनि त्यसकै लागि फेरि पनि सुरुवात त्यहीबाट। के को नयाँ नेपाल हो र यो? मान्छेहरू हामी सबैजना चाहिँ होइन आफ्नो घरबाट अथवा हामी सम्पूर्ण चाहिँ आफूमा बदलिने हो। आफूमा परिवर्तन ल्याएपछि अनि अरूले अरूमा कुनै पनि परिवर्तन अटोमेटिकै आउँछ। अझै पनि त्यही पार्टीकै, अझै पनि त्यही पार्टीगत हिसाबमै झोले पाराले चाहिँ नहिँडिदिनु होला। हामीसम्म युवाहरूलाई त दबाइसकेर राख्नु भएको थियो। अबको दिनमा चाहिँ हामी भाइ बहिनीहरूको लागि सदैव साथ रहनेछौँ। शहीद परिवारको भावना र देनलाई मध्यनजर गरेर सम्पूर्ण छलफलसहित जुन कि नेता या सांसदको कोही स्वर्गीय भएमा शहीद परिवारभित्र कोही विज्ञ योग्य छन् भने, आफ्नो नै अब विज्ञ छन् र योग्य छन् भने मन्त्री परिषदबाट चाहिँ समावेश गरियोस् मन्त्री परिषदमा। यदि यो मेरो भाइको ईश्वर अधिकारीको लागि मात्रै होइन कि अहिले यो देश नेपालभरिबाट जति पनि शहीद हुनुभएको छ सम्पूर्णको लागि मैले आवाज लिएर आएको हो। यो मेरो कुनै व्यक्तिगत स्वार्थ अथवा मेरो यसको लागि म आएको होइन यहाँ।